धर्मकै कारणले गर्दाखेरि गौरीले दुःख पाएको देख्दा, गौरीको त्यो पीडा देख्दाखेरि चाहिँ यता पार्वतीको चित्त धेरै नै दुखेको हुन्छ धर्मप्रति। त्यहाँ पार्वती जिम्बलको घर गएपछि यता जिम्बलले भन्नुहुन्छ, नानी तिमी के भन्न आयौ? आज म एकदमै धेरै खुसी छु, तिमीले जे माग्छौ मबाट म त्यो सबै आज पुरा गरिदिन्छु, यानि कि दिन्छु भनेपछि चाहिँ यता पार्वतीले भन्छिन्, जे भयो भयो जिम्बल साहब, अब तपाईँले गौरी र धर्मको विवाह गराइदिनु पर्यो भन्दाखेरि यता धर्म र श्रीधरको चाहिँ सातो गएको हुन्छ। उनीहरूको किन सातो गएको हुन्छ भने पहिला नै धर्म र गौरीले विवाह गर्न लाग्दाखेरि यता श्रीधर र जिम्बलले धर्म र गौरीको विवाह हुन दिएका थिएनन्, यानि कि उनीहरूले धर्म र गौरीको विवाह रोकेका थिए। त्यो उनीहरूको प्लान सफल भएको थियो, किनभने गौरी तल्लो जातको थियो भने धर्म माथिल्लो जातको थियो। त्यही भएर धर्म र गौरीको विवाह उनीहरूले रोकेको थियो। किन उनीहरूले रोकेको थियो भन्दाखेरि धर्म र गौरीको विवाह भयो भने आफ्नो गाउँको नाखै काटिने उनीहरूलाई इज्जतको डर थियो आफ्नो गाउँको, त्यही भएर चाहिँ उनीहरूले धर्म र गौरीको विवाह हुन रोकेको थियो। अनि यता पार्वतीले चाहिँ धर्मलाई आफूले छोड्ने र धर्मलाई डिभोर्स दिन लागेको कुरा चाहिँ यता पार्वतीले जिम्बललाई सुनाएपछि यता जिम्बल र श्रीधर चाहिँ छाँगाबाट खसेको जस्तै हुन्छन्। उनीहरू बसेको जमिन भासेको जस्तै हुन्छ र उनीहरूको सातो गएको हुन्छ। अनि त्यहाँबाट जिम्बलले नरम स्वरमा पार्वतीको छेउमा गएर, नानी तिमीले यस्तो के कुरा गरेको? तिमीले यस्तो नभन न, तिमीले धर्मसँग सिन्दुर हालेर विवाह गरेको होइन र? फेरि किन तिमीले आफ्नो खुट्टामा आफैले बन्चरो हान्न खोज्दैछौ? बरु तिमीले यसो गर, यदि तिमीहरूसँग धर्मलाई भगाएर लाने पैसा छैन भने त्यो पैसा सबै म बेहोर्न चाहन्छु। भोलि बिहान तिमी र धर्म यो गाउँबाट भाग छोडेर कलकत्तातिर गएर बस, गौरीसँग धर्मको बिहे गर्नु हुँदैन भनेपछि यता पार्वती रिसाउँदै जिम्बल साहब र श्रीधरलाई भन्छन्, तपाईहरू जे सुकै भन्नुहोस्, यदि तपाईहरूले यो कुरा पुरा गर्न सक्नु भएन भने, यानि कि धर्म र गौरीको विवाह गरिदिनु भएन भने म एक्लै भए पनि धर्म र गौरीको विवाह गरिदिन्छु, तपाईहरूले रोकेर हेर्नुहोस् भन्दै पार्वती चाहिँ त्यहाँबाट रिसाएर धर्मको घरमा गएकी हुन्छिन्। उक्त पार्वतीको कुरा सुनेपछि अब बर्बादै हुने भयो, खत्तमै हुने भयो, हाम्रो गाउँको त नाखै काटिने भयो भन्दै यता जिम्बल र श्रीधर चाहिँ पुनपुरोमा हात राखेका हुन्छन्। साँझ सुत्ने क्रममा यता पार्वतीले छुट्टै ओछ्यान लगाएपछि यता धर्मले भन्छन्, पार्वती तिमीलाई के भयो, किन छुट्टै ओछ्यान लगाएर सुतेको भन्दाखेरि यता पार्वतीले भन्छिन्, अब तपाईलाई म डिभोर्स दिन चाहन्छु, तपाई अब गौरीसँग बिहे गर्नुहोस्, तपाईले मसँग सुत्ने औकात गुमाइसक्नुभयो भन्दै त्यहाँ पार्वतीले चाहिँ धर्मलाई भनेपछि यता धर्मले चाहिँ, पार्वती यो तिमीले कस्तो कुरा गरेको, म गौरीसँग बिहे गर्दिन, मैले तिम्रो सिउँदोमा सिन्दुर भरिसकेको छु, अब म तिमीसँग जीवन बिताउन चाहन्छु भन्दै धर्मले चाहिँ पार्वतीलाई सम्झाउन खोजिरहेका हुन्छन्। तर यता पार्वतीले चाहिँ आफू हुँदा हुँदा गौरीसँग माया प्रीति लाएको अनि गौरीलाई धोका दिएको कुरा सम्झिँदै अनि त्यहाँबाट पार्वतीले चाहिँ धर्मलाई डिभोर्स दिने कुरा गरिरहेकी हुन्छिन्।